नमस्कार, म गनेश थापा, कुमरोज ब्युटिफुल गाइड अफिस सौराहाको नजिकै छु। म अहिले पनि हाम्रो कुमरोज ब्युटिफुल गाइड अफिसको नजिक अहिले हाम्रो हरेक दिन हरेक राति यसरी नै गैँडाहरू आइरहेको देखिन्छ र अहिले हजुरहरू पनि यसरी नै प्रत्यक्ष कुमरोज ब्युटिफुल गाइड अफिसको अगाडि हरेक दिन यसरी बेलुका हामीले हजुरहरूलाई प्रत्यक्ष यसरी हाम्रो नेपालको सम्पत्ति एक सिँगे गैँडा हरेक दिन हामी हजुरहरूलाई यसरी बेलुकाको साइड सिनमा हाम्रो होटल मन्त्रको नजिक गेटको अगाडि कुमरोज ब्युटिफुल गाइड अफिस र सधैँभरि यसरी नै हाम्रो होटलमा हाम्रो कुमरोज ब्युटिफुल गाइड अफिसको अगाडिबाट जहिले पनि बेलुकाको साइड सिनमा बाहिर निस्किरहेको हुन्छ र बिहानी पख आफ्नो गन्तव्य स्थान जङ्गलतिरै प्रवेश गरिरहेको देखिन्छ। भने हजुरहरू पनि चितवनको सौराहामा भ्रमण गर्दै हुनुहुन्छ भने यति बेला बर्खा त छ, तर अलिअलि सिमसिम पानीहरू त परिरहेकै हुन्छ, तैपनि हजुरहरूलाई घुम्नको लागि चाहिँ अति उपयुक्त समय यो असार साउन भदौ चाहिँ अति उपयुक्त समय हुन्छ। किनभने जङ्गली जनावरहरू चाहिँ धेरै चाहिँ घुम्न आउने पर्यटकहरू र स्वदेशी तथा विदेशी पाहुनाहरू त्यति धेरै हुनुहुन्न। त्यो कारणले गर्दा जङ्गलमा पनि जीप सफारीहरू एकदम कम गइरहेको हुन्छ। त्यसै कारणले गर्दा एनिमल्सहरू चाहिँ एकदमै बढी देख्न पाइने र बाटो बाटोमा जङ्गलमा त कुरै नगरौँ। र यसै गरी हाम्रो होटल मन्त्र सौराहामा हात्तीचोकबाट नजिकै रहेको र हामीसँग 80 जना बराबर रहन सकिने एकदम सफा र अति राम्रो सुन्दर रमणीय बत्तीहरूको लाइटिङहरू हजुरहरूले चाहे जस्तै खोजे जस्तै अति रमाइलो गर्न सकिने स्थान सौराहाको हात्तीचोकबाट नजिकै रहेको होटल मन्त्रमा हजुरहरूलाई स्वागत छ। हजुरहरू यदि चितवनको भ्रमण गर्दै हुनुहुन्छ भने सम्झनुहोला होटल मन्त्र गनेश थापा। सम्पर्कको लागि 9855080390। मेरो यसमा हजुरहरूको मेरो एउटा चितवन सेरोफेरो भन्ने युट्युब च्यानल पनि छ, त्यसमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हजुरहरू आउँदै हुनुहुन्छ भने धेरै ग्रुपिङमा हरेक सङ्घ संस्थाबाट चितवनको एकचोटि भिजिट गर्ने सोचमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। सौराहाको मेन मुटु सिटी हात्तीचोक नजिक रहेको hotel Mantra and Kumroj beautiful guide office। म गनेश थापा फेरि पनि हजुरहरूसँग यसरी नै जोडिनेछु। फेरि कुनै दिन समय मिलाएर हजुरहरू जोडिरहनुहुनेछ भन्ने पूर्ण आशा गर्दै बिदा माग्छु। हस्त नमस्कार, म गनेश थापा चितवन सौराहाबाट।